प्रभुमा अति नै प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज 30 अप्रिल 2019, तदनुसार 2076 साल वैशाख महिनाको 17 गते मङ्गलबार। आजको उत्साहको वचन हामीले भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 11 पदबाट लिएर आएका छौँ। अनि भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 11 पदमा यसरी लेखिएको छ, हे परमप्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस्। प्रियहरू, पुरानो जीवनमा जब तपाईँ संसारको कुरामा रमाइरहनु भएको थियो, मनपरी गरेर हिँड्दा समेत मानिसहरू चुप बस्थे। तर परमेश्वरलाई चिनिसकेपछिको असल जीवन जिउने क्रममा जब हामी परमेश्वरको वचनअनुसार हिँड्ने प्रयत्न गर्छौँ अनि तब हामी परमेश्वरमा सिक्ने एकदमै इच्छा गर्न थाल्छौँ अनि परमेश्वरमा सिके अनुसारको कार्यहरू गर्न थाल्छौँ, तब हाम्रो विरुद्धमा धेरैजना खडा हुन्छन्। हामीले धेरैचोटि अनुभव गरेको कुराहरू पनि यही नै हो कि जब तपाईँले आफूलाई परमेश्वरमा समर्पित गर्नुहुन्छ त्यसबेला तपाईँ र मलाई लडाउनको निम्ति विभिन्न बाधाहरू आउँछ। तपाईँ र मेरो बिचमा धेरै नै शत्रुहरू खडा गर्छन्। त्यसबेला हाम्रो पुकार परमेश्वरमा हुनुपर्दछ अनि हामीले तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस् भनेर परमेश्वरसँग गुहार माग्नु पर्दछ। हामीले यो कुरा याद राख्न जरुरी छ कि तपाईँ र मेरो धार्मिकताको लडाइँ परमेश्वरले लडिदिनुहुनेछ र उहाँले आफ्ना जनहरूलाई सदैव विजय बनाउनुहुनेछ, किनभने हाम्रो परमेश्वर विजयको परमेश्वर हुनुहुन्छ। प्रस्थानको पुस्तक 14 अध्यायको 14 पदमा यसरी भनिएको छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, केवल स्थिर बस। आजको दिन परमेश्वरले तपाईँ र मेरो निम्ति लडिदिनुहोस् अनि उहाँले तपाईँ र मलाई सिकाउनुहोस् र उहाँको मार्गमा डोर्याउनु भएको होस्। जय मसीह अनि आशिषमय दिनको कामना।